रोल्पामा कक्षा ९ का विद्यार्थीले बनाए बन्दुक। रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 5 कोरलका कक्षा ९ मा अध्ययनरत विद्यार्थी उमित बुढा मगरले बन्दुक बनाएका छन्। बुढा मगर परिवर्तन गाउँपालिका वडा नम्बर 1 कुरेलीको बाल कल्याण मावि उपबाङमा अध्ययन गर्छन्। 15 वर्षका उनले 2 हप्ता लगाएर M14 नाम दिएर बन्दुक निर्माण गरेका हुन्। स्रोत साधन जुटाउन मुस्किल थियो, तर प्रयोगविहीन सामग्रीको प्रयोग गरेर बन्दुक निर्माण गरेको बुढा मगरले बताउँछन्। चरा धपाउनका लागि बन्दुक निर्माण गरेको उनको भनाइ छ। बन्दुक बनाउँदा उनले काठ, फलामका पाइप, ब्याट्री र बाँसको जडान गरेको बताएका छन्। सलाइको काँटी प्रयोग गरेर बन्दुक पड्काउन सकिन्छ। बुढा मगरले घरेलु सामग्रीको प्रयोग गरेर बन्दुक बनाएपछि परिवर्तन गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष मैती बुढा मगर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्रवीण कुमार बुढा मगर, विद्यालयका प्रधानाध्यापक पूर्णबहादुर ओली लगायत विद्यालयका शिक्षक शिक्षिका र सुरक्षाकर्मीले समेत खादा र अबिर लगाएर बधाई दिएका छन्। स्टुडेन्ट भिसामा UK, Australia, Denmark, USA, Canada, Finland, Europe र जापान जान चाहनेहरूका लागि तुलसीपुरमै भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।
बुढा मगर हो। मेरो ठेगाना परिवर्तन गाउँपालिका वडा नम्बर 5 राङकोट कोरल रोल्पा हो। म अहिले 9 कक्षामा अध्ययन गर्दछु। म एउटा बन्दुक बनाएको हुनाले म यहाँ प्रदर्शन गर्न गइरहेको छु। अब यसको बारेमा र यसले के काम गर्दछ र कसरी बनाएको भन्ने म बिस्तारै तपाईँहरूलाई बताउन गइरहेको छु। यसलाई चाहिँ काठ अनि योमा चाहिँ पाइप अनि यो नालमा चाहिँ पाइप अनि माथि बाँस र काठबाट अनि सेरहरूबाट निर्माण गरिएको एक यो चराहरू धपाउनलाई बनाएको बन्दुक हो एउटा। राम्रो त छैन त्यति, त्यही पनि प्रदर्शन गर्न आएको हुँ। अनि यसलाई चाहिँ यो डोरा यो चाहिँ झोलाको डोरालाई जोडेर बनाएको हो। यो चाहिँ यसरी तानेर हल्का भन्न गइरहेको छु। यो चाहिँ ब्याट्रीबाट बनाएको, यो सजिलैसँग निकालेर यो स्टाइल जोडेको हो। यसलाई यसरी निकालेर यो स्टाइलको लागि मात्रै यसरी निकालेर हाल्ने, हल्का गुलीको रूपमा लिन सकिन्छ। यो यस्तै हो। अनि यसलाई चाहिँ यसरी चाहिँ बनाउन सकिन्छ, यसरी घुमाउन। यो पनि स्टाइलको लागि राखिएको हो। यो चाहिँ रबर हो। यो चाहिँ लाइटको माथिको बटन चाहिँ हो। यो माथि चाहिँ लाइटको ब्याट्री हो, लाइटको दूरबिन हो। अनि यो चाहिँ आस्न चाहिँ फलामको हो। यति नै हो, सबै यति नै हो। यो बनाउन लागेको समय चाहिँ त्यस्तै 2 हप्ता लागेको हो। यति हो।